मैले यहाँलाई धन्यवाद भन्दै अब उहाँलाई म सोध्छु, उहाँले केन्द्रीय सदस्य त्यागेर पो आउनुभयो कि तपाईँ हामीलाई मात्र कुरा गरेर त भएन नि, स्वयं म्यामलाई पनि सोधौँ न होइन। यहाँलाई स्वागत छ म्याम।
धन्यवाद।
तपाईँ डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्य, यहाँ साइन गर्न आउनुभन्दा अगाडि केन्द्रीय सदस्य त्यागेर आउनुभयो कि नत्यागी आउनुभयो?
म विगत 74 सालदेखि डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेर काम गरेर गोर्खा जिल्लाभरि लगभग मैले नचिनेको ठाउँ छैन, किनकि उहाँलाई जिताउन मैले माइकिङ लिएर हर ठाउँमा लागेको मान्छे हो र उहाँको विचारले नै आजसम्म लगभग देश घिसिएर भए पनि चलिरहेको अवस्था देखिन्छ, पर्दा पछाडि होस् या अगाडि होस्। त्यसैले गर्दा उहाँले पनि एउटा यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो छ भन्ने कुरा उहाँले पनि धेरै बुझेर नै उहाँले साइन
त्यही त डाक्टर बाबुरामले पनि साइन गर्नुभएको छ।
गर्नुभएको होला। उहाँकै पथमा हामी पनि पछाडि लागेका छौँ। उहाँले लाग्नुभन्दा पनि प्रत्यक्ष यहाँ के रहेछ भनेर म अस्तिको हप्ता पनि आएर बुझेँ। यहाँको विचार, रवि लामिछानेले पाएका दुःख कष्ट, देशले पाएको व्यथिति विसङ्गति, हरेक कुराहरूले गर्दा यो शरीरको अङ्ग अङ्गमा रगतको तातो रगत उम्ले जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो तातो रगतलाई कुन ठाउँमा गएर सेलाउने र देशलाई अगाडि अग्रगामी दिशातर्फ लैजाने, देश विदेशका राष्ट्रहरू कहाँबाट कहाँ पुगे, हाम्रो देशका नेताहरू उही खाल्टोमा उही खाल्टोमा कस खुट्टा तानातान दुनियाँ व्यथिति भएको कारणले कहाँ चाहिँ सङ्लो पानी छ, कहाँ मूलको पानी हामी स्वच्छ खाएर बाँच्न सक्छौँ भनेर म भौतारिँदै हिँडेको अवस्थाले गर्दा सही ठाउँमा आएँ जस्तो लागेको छ। त्यसैले गर्दा मैले काम गर्ने ठाउँ मात्रै खोजेको हो। मेरो पदको लागि त मेरो पार्टीमा केन्द्रीय सदस्य छुइनँ, तर मैले काम गर्ने ठाउँ खोजेको।
तपाईँको घर चाहिँ गोर्खा भन्नुभयो, शुभ नाम पनि बताइदिनु।
मेरो घर म इन्दिरा खाती परियार, मेरो घर अहिले यहाँ वसुन्धरामा पनि छ।
इन्दिरा खाती परियार छ।
त्यसैले गर्दाखेरि म सम्भवतः गोर्खाबाट पनि यो जनताको लागि, पार्टीको लागि के गर्न सक्छु भने यहाँबाट पनि गर्न सक्छु। त्यसैले गर्दाखेरि म यहाँको मेरो उद्देश्य नै यही हो, यो पार्टीलाई यो देशलाई अगाडि बढाउने मेरो ध्येय नै त्यही छ।
अब तपाईँले यहाँ साइन गरिसकेपछि हुन त अब तपाईँका अध्यक्षहरूले पनि साइन गरिसक्नु भएको छ, यसले चाहिँ फेरि भोलि अरूले चाहिँ तपाईँलाई प्रश्न उठाउने सक्ने सम्भावना कतिको छ?
अब यो भनेको अब पार्टीले कारबाही गर्ला अथवा कसैले के भन्ला भन्दा पनि राजनीति गर्नु भनेको आफ्नै एउटा नैसर्गिक अधिकार पनि हो। कसैले बन्देज लगाएर कसैले रोकेर रोक्ने होइन। हामीले राम्रो गर्नको लागि कहाँ राम्रो छ त्यही गर्नुपर्छ भन्ने मेरो धारणा।
भनेको देशलाई चाहिँ एउटा समृद्ध सुखी नेपाल चाहिँ बनाउनु पर्छ भनेर अब त्यो अभियान चाहिँ पुरा गर्नको लागि सबै मिल्नुपर्छ भन्ने एउटा म्यामको तपाईँको सोच चाहिँ लगभग त्यो देखियो, त्यसैले तपाईँ आउनुभयो नि त।
सबै मिल्नुपर्छ एकदम एकदम। हजुर हो, त्यसकै हस्, thank you.
हुन्छ, thank you ma'am, thank you.
हस्।